नेपाली राजनीतिमा वाम एकता यस्तो मौसमी नारा बनेको छ जसको चर्चा सुन्दा हिजो आज जनतालाई कुनै नयाँपन वा उत्साह होइन, बरु एउटा पुरानो र निरस नाटकको पुनर्मञ्चन गरे जस्तो लाग्छ। जननेता मदन भण्डारीको जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित कम्युनिस्ट शीर्ष नेताहरूको जमघट पनि यस्तै एउटा निरन्तरता साबित भएको छ। वाम एकताको जग बसाल्ने भन्दै एउटै मञ्चमा लहरै बसेका कम्युनिस्ट नेताहरूको हाउभाउ र भाषण सुन्दा लाग्थ्यो उनीहरू एकता गर्न होइन, विगतमा भएका एकता किन र कसका कारणले टुट्यो भनेर एक अर्कामाथि हिलो छ्याप्न र आआफ्नो दम्भ प्रदर्शन गर्न त्यहाँ भेला भएका थिए। एकताका लागि आफ्नो घमण्ड र कमजोरी सच्याउन कोही तयार नहुने तर अर्कालाई भने सुध्रिनु पर्ने अर्ती उपदेशको वर्षा गर्ने शीर्ष नेताहरूको यो शैलीले कम्युनिस्ट नेताहरूको वर्तमान स्खलनलाई नै गिजाइरहेको छ। कार्यक्रममा सबैभन्दा बढी रक्षात्मक र हतारोमा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देखिएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, माधव कुमार नेपाल तथा झलनाथ खनालले तयारी राम्रोसँग गरेर मात्रै एकता गर्नुपर्छ, हतार गर्नु हुँदैन भन्दै परिपक्वताको कुरा गरिरहँदा प्रचण्डलाई भने तत्कालै वाम एकता सुरु गरिहाल्नुपर्ने छटपटी देखिएको थियो। उनले त हाम्रो एकता जति ढिलो गर्छौं त्यति ठुलो दुर्घटना हुन्छ, ढिला गर्ने मनाशय गर्नु पनि गल्ती हुन्छ भन्न समेत पछि परेनन्। उनले भदौ 24 को घटनापछि प्रतिक्रान्ति भएको र वर्तमान सरकारले कम्युनिस्टहरूलाई सिद्ध्याउने कदम चालिरहेको आरोप पनि लगाए। मञ्चमै ओली र प्रचण्ड दुवैलाई लक्षित गर्दै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले कुराले मात्रै चिउरा भिज्दैन, व्यवहारमा एकता देखिनुपर्छ भन्दै कडा व्यङ्ग्य समेत गरेका थिए। माधव नेपालको यो प्रहारले रन्थनिएका प्रचण्डले तुरुन्तै आफ्नो बचाउ गर्दै जवाब फर्काउनु परेको थियो। उनले मैले भोलि नै वा बेलुकै पार्टी एकता गरिहालौँ भनेको होइन, तर सहकार्य चाहिँ आजै भरे वा भोलि नै गरिहालौँ भन्न खोजेको भन्दै स्पष्टीकरण दिएका थिए। सदन, चुनाव वा सडक जहाँ भए पनि गरिहालौँ भनेर उनले आफ्नो हतारो केवल संसद र सडकको शक्ति सन्तुलन मिलाउने रणनीतिक दाउपेच मात्रै भएको आफैले पुष्टि समेत गरेका थिए। मञ्चमा उपस्थित सबै नेताहरूले विगतको बहुमतको नेकपा सरकार र पार्टी एकता टुट्नुमा आफ्नो भूमिकाको कतै आत्मसमीक्षा गरेनन्। सबैको आशा एउटै थियो, मेरो भूमिका त राम्रो र सही नै थियो, तर अरूको भूमिका नराम्रो र गलत भएकाले एकता टिकेन। पार्टी कब्जा गर्ने र राजकीय सत्ताको स्वार्थ नमिल्दा 2.5/3 नजिकको कम्युनिस्ट सरकारलाई सडकमा पुर्याउने यिनै नेता हुन्। तर आज पनि उनीहरूमा त्यो ऐतिहासिक गल्तीप्रति कुनै आत्मआलोचना देखिँदैन। जबसम्म नेतृत्व तहमा यो स्तरको वैचारिक अहंकार रहिरहन्छ तबसम्म गरिने एकता केवल बालुवाको महल जस्तै ढल्ने निश्चित छ। यो कार्यक्रमलाई कम्युनिस्ट शीर्ष नेताहरूको कार्यक्रम भनिए पनि यसको साङ्गठनिक दायरा भने निकै साँघुरो र गुटगत देखियो। नेपालको कम्युनिस्ट आन्दोलन र क्रान्तिमा महत्त्वपूर्ण योगदान पुर्याएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पुराना तथा प्रभावशाली नेताहरू वामदेव गौतम, मोहन वैद्य, चित्रबहादुर केसी, नेत्रविक्रम चन्द लगायतका धेरै कम्युनिस्ट शक्तिहरू र पार्टीहरूलाई यस प्रक्रियामा बाहिरै राखियो। केही पुराना अनुहार एउटै मञ्चमा बसेर भाषण ठोक्दैमा त्यसलाई समग्र वामपन्थी आन्दोलनको एकता भन्न मिल्दै मिल्दैन। यो त केवल सत्ता बाहिर रहँदाको छटपटी र शक्ति आर्जनका लागि रचिएको सीमित घेराको रणनीतिक मोर्चाभन्दा माथि केही भन्न सकिँदैन भनेर धेरैले टिप्पणी गरेको सुन्न थालिएको छ।